यो चाहिँ नेपालको मुस्ताङ जिल्लाको अप्पर मुस्ताङ 4600 मिटरको उचाइमा रहेको काेराेला नाका हो। नेपाल र चाइना बीचको यो महत्त्वपूर्ण नाकाहरूमध्येको यो एउटा नाका हो। र यहाँ उतापट्टि चाइनापट्टिको साइडमा उनीहरूले यो इन्फ्रास्ट्रक्चरहरूको डेभलपमेन्ट गरेको छन्। अहिलेसम्म नेपालको साइडमा कुनै पनि इन्फ्रास्ट्रक्चरहरू बनेको छैन। यतापट्टि देखिएको जुन साना टेन्टहरू छ त्यहाँ चाहिँ नेपाली र तिब्बतीयन व्यापारीहरूले यहाँको सामानहरू बेच्नको निमित्त बनाएको टेन्टहरू रहेछ। र यो असाध्यै नेपालको सुन्दर उच्च हिमाली क्षेत्रको उपत्यका र समस्थलीहरू मध्येको सुन्दर स्थान मध्येको यो अप्पर मुस्ताङको भ्यालीहरू हो। र यो असाध्यै सुन्दर छ। तपाईँले देखिरहेका छन्, यो हिमालहरू छ, पठारहरू छ, समतल छ, असाध्यै फराक जमिन छ। तर यसको हामीले युटिलाइजेसन गर्न नसकेको रहेछ। यो मलाई लाग्छ हामीले यो क्षेत्रको कम्तीमा यो बोर्डर मात्रै व्यवस्थापन गर्ने र यो बोर्डरसम्म मात्रै आवत जावत गर्ने हो भने पनि तत्कालको निमित्त यो बोर्डरसँग सम्बन्धित क्रियाकलापहरू व्यवस्थित हुन सक्थ्यो। यद्यपि नेपाल सरकारको प्राथमिकतामा यो परेको त छ, तर यसको व्यवस्थापनमा अझै पनि ध्यान दिएको देखिँदैन। र पर्यटनको साइडबाट र यताको अप्पर मुस्ताङसम्म आउने हिसाबले यहाँको पर्यटन विकासको कुरा पक्कै पनि नेपालको प्राथमिकतामा पर्नुपर्ने विषय हो। तर आजसम्म यो प्राकृतिक हिसाबले मात्रै यहाँको सबै संरचनाहरू यहाँको पर्यटकहरूको केन्द्र बन्दै आएको छ। सामान्य सडक त यहाँसम्म आउन सकिने स्तरमा बन्दै रहेछ, तर त्योभन्दा बढी चाहिँ